अखण्ड खबर .com हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। म विनोद पौडेल। यति बेला हामी अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रहेको अर्घाखाँची जिल्लाकै मात्र नभएर नेपालकै एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित व्याकरणको उत्पत्ति भएको ठाउँ भनेर चिनिने यस पाणिनी तपोभूमिमा उपस्थित भएका छौँ। यति बेला यहाँ हामी उपस्थित हुँदै गर्दा यहाँको मौसम हेर्ने हो भने मौसमको अवस्था एकदमै राम्रो छ। असार साउनको मौसम जुन अवस्थामा चाहिँ अहिले वरिपरि कुहिरो लागेको छ, तर पनि कुहिरो लागेको छ, थर्र चिसो हावापानी छ। चिसो हावापानी यहाँको एकदम महत्त्व नै यहाँको चिसो हावापानी रहेको छ। यस स्थानमा उपस्थित भइरहँदा यहाँको प्रमुख विशेषता, यहाँको महत्त्व र इतिहासको बारेमा जानकारी लिनका लागि यति बेला हामीसँग यस धार्मिक संस्थाका संरक्षक बाबा योगीराजजी हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ यस संस्थाको इतिहास, महत्त्व र विशेषताका बारेमा जानकारी लिन चाहन्छौँ।
हजुर नमस्कार। म यस धामको पाणिनी तपोभुमी, पाणिनी तपोभुमी भनेको पाणिनी ऋषि जो अहिले संसारको चाहिँ नि र नासाले पनि वैज्ञानिक सम्मत व्याकरण बनाउने प्रारम्भ गर्ने लेख्ने व्यक्ति, उत्पत्ति गर्ने व्यक्ति पाणिनी ऋषिले यहाँ त्यो सिद्ध क्षेत्रमा बसेर त्यहीँ बसेर चाहिँ नि शिवको तप गर्नुभयो, शिवजीलाई चाहिँ ध्यान गर्नुभयो र त्यहाँ 14 सूत्र 14 पटक शिवजीले चाहिँ नि डमरू बजाउँदै 14 सूत्र प्रवाह डमरूको आवाजका साथ गरेर त्यो 14 सूत्रबाट 3995 चाहिँ नि सूत्र भएको अष्टाध्यायी 8वटा अध्याय भएको अष्टाध्यायी व्याकरण चाहिँ नि पाणिनी ऋषिले यही स्थानमा बसेर चाहिँ नि प्रतिपादित गरेर आज संसारले चाहिँ नि वैज्ञानिक व्याकरण भनेर मान्छ त्यो स्थान। पाणिनी ऋषि यही स्थानमा बसेर शिवजीलाई चाहिँ ध्यान गरेर यही चाहिँ शिवजीलाई चाहिँ यहाँ शिवलिङ्ग स्थापना गरेर जल चढाएर यही ठाउँमा बसेर यही चाहिँ नि परमात्मा शिवले चाहिँ नि 14 सूत्र दिएको स्थान यही पवित्र स्थान हो। यो मूल ठाउँ भनेको यो क्षेत्रको यो स्थान।
अनि भोलिको अब चाहिँ साउन 3 गतेदेखि चाहिँ यहाँ चाहिँ एउटा श्रावणी उत्सव तथा बोलबम जलार्पण कार्यक्रम गर्दै हुनुहुन्छ, जसको तयारी चाहिँ कसरी गरिरहनु भएको छ र तयारी कहाँसम्म पुग्यो?
यहाँ पहिलेदेखि जो प्रत्येक श्रावणमा रुद्री गर्ने चाहिँ नि चल्दै आएको थियो। अहिले त्यसलाई अलिक विशेष गरेर रुद्रीको साथमा पनि अहिले हामीले यही हाम्रो श्रावणको 7 गते सोमबारका दिन यहाँबाट हामीले चाहिँ नि बसहरू लिएर हामी रेडी जान्छौँ। रेडीमा चाहिँ नि हामीले उहाँ जल चाहिँ नि हामीले भर्छौँ, वैदिक विधिबाट चाहिँ जल चाहिँ हामीले उठाउँछौँ। फेरि यहाँ समय ल्याएर साँझ यही हामीले 3 देखि 5 बजीभित्र हामी यहाँ 3 बजीसम्मदेखि 5 बजी आएर हामीले यहाँ जलार्पण गर्छौँ, जल चाहिँ यहाँ चढाउँछौँ। यो चाहिँ नि अब हामीले निरन्तर यो श्रावण महिनाभरि बोलबमको कार्यक्रम चल्यो नि, रुद्री हवन पूजा पाठ अनुष्ठान पनि पुरा महिना रक्षाबन्धनको दिनसम्म चाहिँ नि हामीले रक्षाबन्धन गरेर यहाँ सबैलाई चाहिँ तिनी रक्षाको चाहिँ रक्षाबन्धन चाहिँ जनै चाहिँ यहाँ चाहिँ मन्त्रेर यहाँ जनै चाहिँ सबैले लगाइदिएर त्यस दिनसम्मको लागि निरन्तर यहाँ अनुष्ठान चलिरहन्छ।
अब चाहिँ तपाईँ पाणिनी गाउँपालिकाका प्रमुख दुई चाहिँ केही धेरै महत्त्व बोकेका, धार्मिक रूपमा चाहिँ धेरै ठुलो महत्त्व बोकेका जुन चाहिँ एउटा कालीघाटी भयो, अनि गएर अहिले चाहिँ तपाईँ कालीघाटीको प्रमुख संरक्षक, अनि गएर अहिले यो पाणिनी तपोभूमिको चाहिँ संरक्षकको भूमिकामा हुनुहुन्छ। यो भूमिकामा हुनुहुन्छ अहिले, जुन चाहिँ अब चाहिँ तपाईँले यो भूमिकामा यो जिम्मेवारी ग्रहण गरिसकेपछि यी चाहिँ जुन चाहिँ प्रचार प्रसारको अभाव भनौँ, यी दैनिक नियमित हुने कार्यक्रमहरूको यो चाहिँ जुन समयमा हुनुपर्ने हो ती समयहरूमा भएनन् ती कार्यक्रम, र यिनीहरूको बाहिर चाहिँ आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्नका लागि चाहिँ यी कारणले चाहिँ विविध कारणले चाहिँ यिनीहरू प्रचार प्रसारमा रोकिएका थिए। जुन चाहिँ अब चाहिँ यस्तै ठुला महत्त्व बोकेका धार्मिक स्थलहरूको तपाईँ मुख्य भूमिकामा अथवा तपाईँ यिनीहरूको प्रचार प्रसार भनौँ देखि संरक्षकको भूमिकामा रहँदै गर्दा अब चाहिँ तपाईँ अब कसरी यी क्षेत्रहरूलाई चाहिँ अगाडि बढाउन, अगाडि प्रचार प्रसार प्रवर्धन गर्नका लागि, पर्यटन प्रवर्धन गर्नका लागि के कसरी अगाडि जानुहुनेछ त?
म पहिलेदेखि जो यस पाणिनी तपोभुमी ओझेलमा पर्यो, यो राष्ट्रभन्दा यो अन्तर्राष्ट्रियले चाहिँ नि आँखा लगाउने क्षेत्र, आएर हेर्ने क्षेत्र र नासादेखि पनि यहाँ कहाँ हो त यो व्याकरण उत्पत्ति भएको भनेर खोज्दै आउनु पर्ने क्षेत्र आज हामी नेपालीले राम्रोसँग जानिएन। यही अर्घाखाँचीका धेरैले नजान्ने, पाल्पाकाले नजान्ने भयो, नचिन्ने भयो, नजिकाले मात्रै जान्ने भयो। मुख्यतः पढेना लिएर जाँदा चाहिँ नि पाल्पाको चाहिँ छहरा लिएर पोखरा थोकले बाहेक अरूले पनि त्यति राम्रोसँग नजानेको जस्तो देखिसकेपछि म यहाँ आएँ, खोजेँ, यो यसो गर्नु पऱ्यो है, यसलाई यसरी लैजानु पऱ्यो भनिसकेपछि यहाँ आउँदाखेरि यसका विधानहरू पनि चाहिँ नि अति चाहिँ नि छिन्ने पनि कोही विधि सिस्टममा जो अब एक किसिमले चाहिँ नि नभएको सामान्यतया एक किसिम परमहंस महाराजजी हुने, उहाँ पनि चाहिँ आफ्नो तरिकाले गर्दै जानुभयो, उहाँ पनि परमधाम समाधि भइसकिसकेपछि यो एक हिसाबले खालि कोही मान्छे आउने जाने मात्रै भयो त, यहाँ कोही पनि थिएन। र समय सापेक्ष सबै गर्नुहोस् भनेर चाहिँ यहाँका राजनीतिक चाहिँ नि दलका प्रमुखहरूले पनि तपाईँले यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भन्नुभयो। त्यसै यसलाई चाहिँ नि विधान संशोधित गरेर भनेर चाहिँ विधान पनि अहिलेको कानुन अनुसारको विधान बनाइयो, बनाएर त्यसलाई दर्ता गरियो। अब सबै गरिसकेपछि यहाँ स्वामी 1008 ज्ञानानन्द सरस्वती महाराजजी यसको प्रमुख संरक्षक हुनुहुन्छ। देवघाट हरिहर सन्यास आश्रम परमानन्द संस्कृत गुरुकुलमका चाहिँ प्रमुख, उहाँ यहाँको चाहिँ प्रमुख संरक्षक हुनुहुन्छ र उहाँले मलाई चाहिँ हजुर चाहिँ अहिले चाहिँ यसको संरक्षक भएर चाहिँ बसिदिनुहोस् र केही समय यसलाई काम गरिदिनु चाहिँ गर्नुहोस् भनेर त्यहाँ चाहिँ भनेपछि म यहाँ चाहिँ निरन्तर लागेको छु। र म चाहिँ नि अब हजुरले कालीकाठीको कुरा गर्नुभयो, हो कालीकाठीमा चाहिँ नि विधान बनाउनेदेखि लिएर अरू संरक्षक भएपछि त्यहाँ सब कामहरू चाहिँ नि म आफै सुरु गरेको, त्यसलाई हेर्ने त्यो एउटा चाहिँ नि महामृत्युञ्जय धाम तथा चाहिँ नि शिवयोग साधना केन्द्र हो। त्यहाँ त्यो हिसाबले चल्छ, त्यहाँ योगको हिसाबले चल्ने हो, शिवयोगको हिसाबले चल्ने हो भने यो एउटा व्याकरण संस्कृतको उत्पत्ति हिसाबले यो चाहिँ एउटा विद्यातीर्थ हो। यहाँ अध्ययन गर्ने पढ्ने विद्यार्थीहरूको लागि आएर साधना गर्ने, ध्यान गर्ने त्यो किसिमको एउटा चाहिँ प्रमुख भूमि हो भने ऊ शिवयोगको भूमि हो। यी दुइटालाई केही समय मैले चाहिँ नि साथमा लिएर जान्छु। अहिले हजुरले एकजना चाहिँ देख्नुभयो, आउनुभयो मसीसँगै आएको एकजना चाहिँ बाबालाई देख्नु भएको युवक हुनुहुन्छ, तर उहाँले व्याकरण PhD गर्दै हुनुहुन्छ। हाम्रो लक्ष्य छ उहाँलाई यहाँ विद्यातीर्थलाई उहाँ व्याकरण PhD गरेको र सब सर्वदर्शन पढेको व्यक्ति हुनुहुन्छ उहाँ। म बनारस गएको बेला उहाँलाई आग्रह गरेका थिएँ, म आजै पनि उहाँलाई म लिएर आएको छु कि हेर्नुहोस् यहाँ आउन्जेरी म यहाँ बसेर यसको चाहिँ हेर्छु र उहाँ आइसकेपछि म कालीकाठीलाई चाहिँ मैले जान्छु र उहाँहरूलाई हेर्छु। म दुइटै क्षेत्रलाई म जोडेर लिएर जाने हो। म ऊ क्षेत्र यहाँ आएका उहाँ, उहाँ आएका यहाँ, र चाहिँ यसलाई चाहिँ साँच्चै भन्नुहुन्छ भने यो हाम्रो महाभारत चाहिँ छ, ल मान्नुहोस् कि देवघाटदेखि लिएर ऐरावती पतञ्जलीको जन्मस्थान सम्म यति सुन्दर, यति उहाँबाट चाहिँ नि यो क्षेत्र त प्रकृतिले दिएको। आज म बुटवल आएँ, बुटवल थिएँ, कति गर्मी थियो, बिहान बिहान गर्मी थियो। आज यो यहाँ आउँदाखेरि कति आनन्द छ, कति चाहिँ नि सुन्दर वातावरण छ, यति शीतल छ, यति आनन्द छ। यो त यहाँ त कोही पनि आउँछ आनन्दसित ध्यान गर्ने। यो त हामीले यसलाई चाहिँ नि बाहिर ल्याउन नसकेर अब केही 3 देखि 5 वर्षभित्र यसलाई चाहिँ नि नेपालीले मात्रै होइन अन्तर्राष्ट्रियले पनि चिन्ने किसिमको चाहिँ नि गराउने लक्ष्य लिएका छौँ। स्वामीजीको चाहिँ नि निर्देशन छ, त्यही अनुसार चाहिँ मैले यहाँ काम गर्न लागिरहेको।
र साथै अब हुन गइरहेको कार्यक्रममा चाहिँ हाम्रो तर्फबाट पनि सम्पूर्ण देश विदेश यहाँ आउन सम्भव सम्पूर्णलाई चाहिँ असारको 3 गतेदेखि जनै पूर्णिमाको बिचमा चाहिँ यहाँ सम्पूर्ण उपस्थित हुनुहोस्। यस धार्मिक कार्यमा चाहिँ पुण्य लाभ कमाई यसको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। हस्त धन्यवाद।